दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल 77 पोस्ट र म प्रस्तुतकर्ता उपेन्द्र देवकोटा एक रोचक प्रसङ्ग लिएर उपस्थित भएको छु। यही मङ्सिर 15 गतेदेखि नेपालमा चलिरहेको 13औं साग प्रतियोगितामा नेपाल र भुटानबीच भएको फुटबल प्रतियोगितामा नेपालले भुटानलाई 4 गोलले सजिलै पराजित गरेको छ। यस खेलमा नेपालले भुटानलाई कुनै पनि गोल हान्ने अवसर नदिई खेलको रूप परिवर्तन गर्न नेपाली खेलाडीहरूले अनेक थरीका योजनाहरू बनाएका थिए र ती योजनाहरू सफल भए। पहिलो हाफमा नेपालले 1 गोल हानेको थियो। यसका साथसाथै अर्को हाफमा नेपालले ह्याट्रिक हानेर 4 गोल हानेको थियो। यस खेलमा भुटानको हार भए तापनि भुटान र नेपालको खेलाडीहरूको सम्बन्ध सुमधुर रहेको छ। हामीले यस दृश्यमा पनि देख्न सक्छौँ, नेपाल र भुटानका खेलाडीहरू एकै मैदानमा मिलेर खेलका अभ्यास गरिरहेका छन्।